वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा, यातायात पनि बन्द। आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि नयाँ खबरको साथ उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको हाम्रो विशेष समाचार रहेको छ कोरोना कहर सम्बन्धी। दुनियाँ नै कोरोनाले त्रसित भइरहेको बेला नेपालमा फेरि निषेधाज्ञा गर्ने तयारी भइरहेको छ। वैशाख 16 गतेदेखि उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा गर्ने र 500 भन्दा बढी कोरोना संक्रमित भएको जिल्लाहरू पनि निषेधाज्ञा गर्ने सरकारले निर्णय गरेको छ। यही विषयलाई लिएर आज हामीले समाचार तयार पारेको छौँ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ कि फेरि पनि निषेधाज्ञा गर्नुपर्ने हो र? मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, काठमाडौँ उपत्यकाका 3 जिल्लामा निषेधाज्ञा लाग्ने भएको छ। वैशाख 16 गते राति 12 बजेदेखि काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा खाद्य पदार्थ र औषधि पसल बाहेक पसल बन्द गर्ने र निजी र सार्वजनिक यातायात पनि बन्द गर्ने गरी निषेधाज्ञा जारी गर्ने स्रोतले जानकारी दिएको छ। आइतबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को सचिवालयले वैशाख 16 गते उपत्यकामा निषेधाज्ञा गर्ने सुझाव दिएको थियो। सोमबार उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी गर्ने निर्णय गरेको एक प्रमुख जिल्ला अधिकारीले बताएका छन्। उनका अनुसार निषेधाज्ञामा अत्यावश्यक सेवा बाहेक सबै पसल र सार्वजनिक तथा निजी यातायात बन्द हुनेछन्। होटल तथा रेस्टुरेन्टले पनि टेकअवे सर्भिस मात्र दिन पाउनेछ। निषेधाज्ञामा हवाई यातायात भने बन्द नहुने स्रोतले जानकारी दिएको छ। यसैगरी मोरङमा पनि 15 गतेदेखि निषेधाज्ञा। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले 500 भन्दा बढी सक्रिय कोरोना संक्रमित भएको जिल्लामा 15 गतेदेखि निषेधाज्ञाको तयारी गरेको छ। व्यवस्थापन केन्द्रको बैठक बसेर यस्तो निष्कर्ष निकालेको परराष्ट्र मन्त्री तथा सीसीएमसीका सदस्य प्रदीप ग्यावलीले जानकारी दिएका छन्। ग्यावलीका अनुसार 500 बढी सक्रिय संक्रमित भएको जिल्लामा निषेधाज्ञा जारी गर्ने भनिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आजसम्म 9 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 नाघेको छ। ती हुन् मोरङ, पर्सा, काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, दाङ, बाँके र रूपन्देही हुन्। बाँकेमा भोलिदेखि एक सातासम्म निषेधाज्ञाको घोषणा गरिएको छ भने रूपन्देहीमा भोलिदेखि नै लागू हुने गरी जोर बिजोर प्रणाली लागू गरिँदैछ। सोमबार बिहान काठमाडौँ, ललितपुर र भक्तपुर प्रशासनबीच भएको छलफलबीच आगामी 2 दिनभित्रदेखि नै लागू हुने गरी कडाई गर्न लागि काठमाडौँको प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। उनले बन्दको निर्णय गर्दा सर्वसाधारणलाई घर फर्कनका लागि समय दिइने र निर्णय भने 1-2 दिनपछि लागू हुन सक्ने बताएका छन्। उनले कोरोना संक्रमणको चेन ब्रेक गर्न काठमाडौँ उपत्यकामा कडाई गर्न लागि बताए। त्यस्तै नागरिकलाई सहज होस् भनेर केही क्षेत्र खुल्ला गर्न सकिने पराजुलीले बताएका छन्। उनले कोरोना नियन्त्रण र रोकथामका लागि अनुगमन र माइकिङ लगायतलाई तीव्रता दिए पनि त्यसैले पनि नपुग्ने भएकोले कडाई गर्न लागि उल्लेख गरे। कडाईका क्रममा दैनिक उपभोग्य वस्तु बिक्री गर्ने पसललाई भने सहज होस् भनेर समय तोकिने पनि जनाइएको छ। सरकारले गरेको निर्णयप्रति तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।